नमस्ते।
नमस्कार।
हजुरको शुभ नाम?
मेरो नाम अनन्त अधिकारी।
घर कहाँ हो?
घर मेरो काभ्रे जिल्ला नवबुद्ध नगरपालिका वडा नम्बर 2।
यता चाहिँ के गर्नुहुन्छ?
यता कोटेश्वरमा म जब गर्छु। अनि फुर्सदको टाइममा पार्ट टाइम इनड्राइभ गर्छु।
बस्नु चाहिँ कहाँ बस्नुहुन्छ नि?
म कोटेश्वरै बस्छु।
कोटेश्वर बस्नुहुन्छ। अनि को को हुनुहुन्छ घरमा?
उता मेरो घरमा चाहिँ बुवा, दाई, भाउजू अनि एउटा दाईको सानो छोरो।
कति भयो नि यता काठमाडौँ बस्न थाल्नु भएको?
म त अहिले पहिला मैले काठमाडौँ नै पढेँ, काठमाडौँ नै बसेँ, कति 5 वर्ष जति बसेँ। अनि पछि बिचमा छोडेको थिएँ, घरतिर गएको थिएँ, घरतिर पनि 4-5 वर्ष बिताएँ। अनि फेरि म अहिले यो वैशाखदेखि चाहिँ यता काठमाडौँतिरै बस्छु।
कहिलेदेखि सुरु गर्नुभयो यो पार्ट टाइम इनड्राइभ गर्नलाई?
पार्ट टाइम मैले यही वैशाखदेखि नै हो, वैशाखदेखि उता कम्पनी जोइन गरेँ। अनि 10 टु 6 म उता अफिसमा काम गर्छु सिद्धार्थ ग्रुपभित्र। अनि अहिले चाहिँ अनि बिहान बेलुका चाहिँ प्राय बिहान त निस्किन्न, बेलुका बेलुका चाहिँ 10 बजीसम्म पार्ट टाइम जब गर्छु।
पढाइ कहाँसम्म पुर्याउनु भएको छ नि?
पढाइ मैले यस्तो गरेँ, +2 सकेको छु। +2 सकेपछि ब्याचलर गर्दै थिएँ, बिचमा छोडेँ भनौँ, कम्प्लिट गर्न सकिनँ, पढिनँ मैले।
आम्दानी कतिको हुन्छ इनड्राइभ गर्दा?
यस्तो आम्दानी अब मैले फुल टाइम चाहिँ गर्दिनँ, पार्ट टाइमको लागि गर्ने हो। मैले बेलुका बेलुका जस्तो 3 घन्टा 4 घन्टा हेरी हेरी हुन्छ। रेगुलर त निस्किन्न म, 30मा 30 दिन निस्किन्न, जस्तो कहिले कहिले काहीँ गर्दिनँ, अब गर्न मन लाग्दैन कहिलेकाहीँ। रेगुलर गऱ्यो भने चाहिँ 6 बजे निस्किएर 10 बजीसम्म गर्दाखेरि 1000 1200, कहिलेकाहीँ 1500सम्म हुने गर्छ।
जे होस् आफू खुसी हुने बाटो छ है।
यस्तो हो कि अब त्यो यत्तिकै बस्नुभन्दा पार्ट टाइम गऱ्यो भने आफूलाई नि केही सहज, अनि अब आम्दानी नि अलिकति बढ्ने, त्यो भएको कारणले गर्दा चाहिँ यत्तिकै किन खर्च, टाइमको खर्च गर्नु, मोबाइलै चलाएर बस्ने हो भन्ने चाहिँ मेरो सोचाइ हो क्या।
काभ्रेमा हुँदा चाहिँ के गर्नुहुन्थ्यो नि?
काभ्रेमा अब बच्चामा 10 क्लाससम्म गाउँ पढेँ, अनि यता आएर कलेज पढेँ। अनि बिचमा फेरि मैले कलेज पढ्न छोडेपछि घर गएको थिएँ। मैले व्यावसायिक रूपमा यता कृषि गरेको थिएँ। कृषिमा अब सब्जीहरू लाउने, कुखुरा पाल्ने, भैँसी पाल्ने, 3-4 वर्ष 5 वर्ष अराउन्ड 5 वर्ष चाहिँ मैले उता काभ्रेमा नै बिताएँ।
अनि अहिले चाहिँ घरमा के काम हुन्छ विशेष?
घरमा भन्नाले गाउँमा? गाउँमा त्यही हो, नर्मल खेतीपाती त्यस्तै नै हो, त्यस्तो के काम हुनु अरू त।
यो अहिलेसम्म तपाईँले के के गर्नुभएको छ जिन्दगीको यो मोडसम्म आइपुग्दा, यतिको उमेरसम्म आइपुग्दा?
अहिलेसम्म मैले त अब सुरुमा मैले यता कलेज पढ्ने बित्तिकै 11 पढ्दादेखि मैले जब गरेँ। सुरुमा मैले यता लाभा मोबाइलमा काम गरेको थिएँ, त्यस पछाडि यता यो टेक्नो आइटेल मोबाइलमा नि काम गरेँ। अनि बिचमा गाउँ गएँ, फेरि पछि हाइड्रो पावरतिर पनि जोइन भएको थिएँ, उता ताप्लेजुङ गएको थिएँ। त्यहाँ चाहिँ म अब हावापानी अलिक नमिले जस्तो भयो क्यारे, म 1-1.5 महिनामा, 1.5-2 महिना पनि, 2 महिना नै पुगेको थिएन, म स्वास्थ्य स्थिति अलिकति बिग्रियो, बिरामी भएँ। अनि म यता काठमाडौँ आएको, फेरि यतै छु म, अनि गइनँ पछि उता।
काभ्रे चाहिँ कतिको जाने गर्नुहुन्छ नि?
काभ्रे त म जान्छु, नजिकै छ घर, 1-1.5 घन्टामा पुगिन्छ। म कति हप्तामा एकचोटि दुईचोटि त गइरहेको हुन्छु, हप्तामा एकचोटि त लगभग जान्छु, अफिस सकेर जान्छु कहिलेकाहीँ, अनि कहिलेकाहीँ शनिबार बिदामा जान्छु, गइरहेको हुन्छु।
यो इनड्राइभ गरिरहनु भएको छ होइन?
हजुर।
कतिको छ प्रफिट, कस्तो हुन्छ?
अब यस्तो प्रफिट अब बसिराख्नु भन्दा चाहिँ राम्रो हो, त्यस्तो धेरै अब धेरै प्रफिट भन्न पनि मिल्दैन, तर तपाईँको अराउन्ड दिनमा मैले पार्ट टाइम गर्दा पनि 6 बजी स्टार्ट गरेर 10 बजीसम्म गर्दा 1000-1200 हुनु भने त्यो नराम्रो चाहिँ होइन, फेरि राम्रै हो त्यो, मलाई चाहिँ त्यस्तो लाग्छ।
अनि अबको योजना चाहिँ के बनाउनु भएको छ नि हजुरले?
मैले त्यस्तो फ्युचर प्लानिङ त केही पनि छैन मेरो। अब अहिले उता जब पनि गरिरहेको छु, पार्ट टाइम जब पनि गर्छु बेलुका बेलुका। अब यसै गरी चलिरहेको छ। त्यस्तो मैले फ्युचरको लागि यही गर्छु भनेर चाहिँ मेरो चाहिँ प्लानिङ छैन अहिलेसम्म।
अब तपाईँ जस्तै युवाहरू चाहिँ विदेश होमिएका छन्, 12 पढ्ने बित्तिकै धेरै जस्तो विदेशै कुद्नुहुन्छ नि त, होइन?
हो।
सपनामै विदेश छ, विपनामै विदेश छ। तपाईँलाई चाहिँ विदेश जाउँ भन्ने त्यो सोच कहिले आयो?
अब त्यस्तो सोच त खासै आएन भन्दा हुन्छ। फेरि पासपोर्ट मैले नबनाएको होइन, मैले नागरिकता र पासपोर्ट लगभग सँगै बनाएको, 2072-73 तिरै बनाएको थिएँ पासपोर्ट। त्यो रिन्यू गर्ने बेला हुन लाग्यो होला, तर मलाई त्यस्तो बाहिर गइहालौँ भन्ने त्यस्तो सोच पनि आएन कि। पासपोर्ट रिन्यू गर्ने बेला हुँदा पनि कुनै कन्सल्टेन्सीतिर दिउँ पासपोर्ट, मेन पावरतिर दिउँ, अप्लाई गरौँ, त्यस्तो सोच चाहिँ आएन फेरि। किन हो किन अब सकेसम्म त किन देश छोड्नु, अब दुई छाकै खाने हो जस्तो सोच आउने। त्यो कारणले गर्दा पनि मैले देश चाहिँ छोड्न सकेको छैन अहिलेसम्मलाई।
तपाईँ एउटा युवाको हिसाबले, युवाको आँखाले हेर्दा चाहिँ देशमा के कस्तो सम्भावना देख्नु भएको छ?
हजुर, देशमा सम्भावनै सम्भावना भएको देश हो यो, नभएको देश चाहिँ होइन। तर यो हाम्रो अलिकति यो मलाई चाहिँ यस्तो लाग्छ कि यो देशमा केही हुन नसकेका कारण चाहिँ राजनीति अस्थिरताको कारणले नै हो कि जस्तो लाग्छ। अब सरकारले युवा पिँढीहरूको लागि योजना ल्याउने होइन, त्यही अनुसार कार्यान्वयन गर्ने गर्यो भने मात्र हो युवा पुस्ता अडिने देशमा। नत्र मलाई जहाँसम्म लाग्छ युवा त एकजना पनि हुँदैन। हेर्नु, म इनड्राइभ गर्ने क्रममा मैले 6 बजीदेखि 10 बजीसम्म गर्दा पनि करिब कति भने 8 जना, 10 जना, 12 जना भेट हुन्छ होइन। त्यसमा बढी युवा नै भेट हुन्छ होइन, युवा भेट हुन्छ। त्यही माथि +2 पढेका, +2 सकेका या पढ्दै गरेका या भर्खर ब्याचलर जोइन भएका। म सोध्छु के तपाईँहरूको योजना के छ, अब के गर्नुहुन्छ भन्दाखेरि मैले एकजना मात्र भेटेको थिएँ कि यत्रो एक वर्ष कन्टिन्यू भयो मैले इनड्राइभ गरेको, एकजना मैले गर्ल्स भेटेको थिएँ, म देश छोड्दिनँ भन्ने। नत्र मैले एकजना पनि भेटिनँ कि म अब बाहिरै सेटल हुन्छु, या त अमेरिका, अस्ट्रेलिया, जापान, देशमा केही छैन अपर्च्युनिटी, म त बाहिरै जान्छु भन्नुहुन्छ कि हर कोही। त्यस्तरी हुँदो रहेछ क्या।
अहिले यो युवाहरू चाहिँ सरकारबाट के चाहन्छन्? तपाईँ एउटा युवा भइराख्दा सरकारले यो चाहिँ कुरा गरिदिएको भए भन्ने हुन्छ नि, मनमा लाग्छ नि, के चाहन्छन् खास?
हजुर हजुर। अब मेरो हिसाबले हेर्दा चाहिँ के भने सरकारले युवाको लागि तपाईँको व्यापार बिजनेस जे गरोस् होइन, पढ्नै पनि पढ्नै किन नहोस्, स्वास्थ्य सेवादेखि लिएर सब कुरामा सरकारले हेरिदिनु पर्यो। तपाईँको अहिले के हुन्छ, अहिले हेर्दाखेरि तपाईँको स्वास्थ्य बिमा भने हुन्छ, औषधिहरू सबै बाहिरबाट किन्नुपर्छ। सरकारले गर्ने त्यही हो, त्यो होइन नि त होइन। अब बिमा, स्वास्थ्य बिमा छ सरकारको तर्फबाट, नगर्ने होइन, गर्छ मान्छेले, तर औषधि किन्न गए छैन, यो बिमामा पर्दैन भनिदिन्छ। यस्तो तरिकाले हुँदैन। जस्तो युवाले बिजनेस गर्ने हो भने सरकारले हेरिदिनु पर्यो, पढ्नको लागि पनि अब हेरिदिनु पर्यो, गरिब निमुखाहरूको लागि पनि झन् हेरिदिनु पर्यो। त्यो अनुसारले गरिदियो भने चाहिँ अलिकति केही सहज हुन्छ। अब युवाको लागि यो अपर्च्युनिटी नदेखेर हो क्या युवाहरू विदेश जानु परेको, नत्र भने यो सम्भावनै सम्भावना भएको देश होइन, छोड्नु त पर्दैन थियो। सरकारले चाहिँ
रोजगारीको सिर्जना समयमा भएन होइन, पढेका जनशक्तिहरू बाहिर पठाइरहेको छ सरकारले।
अँ
यस्तो गर्दा आगामी दिनमा देशलाई पर्ने घाटा चाहिँ कस्तो देख्नुहुन्छ तपाईँले?
देशलाई त हेर्नु अब सब जनशक्ति जति सबै बाहिर, युवा पिँढी कोही छैन। अब बाहिर गर्ने विकास, बाहिर गर्ने दुःख सरकारले केही सहज गरिदिएर नेपालमै गर्ने हो भने त नेपाल त धेरै अगाडि बढिसक्ने देश हो क्या। अब उदाहरणकै लागि 30-40 वर्ष अगाडि दुबई एउटा मरुभूमि भएको ठाउँ होइन, त्यो बेला त अब नेपाल त धेरै अगाडि बढिसकेको थियो नि त। अब दुबई अहिले त्यस्तो भएको छ, नेपाल झन् झन् तल गइरहेको छ कि। तपाईँको एउटा सानो सानो कुरामा पनि सरकारले हेरिदिँदैन क्या। त्यो भएको कारणले गर्दा पनि युवाहरू चाहिँ बाहिरै गइरहेछन्। त्यस्तो चाहिँ अब मेरो भनाइमा चाहिँ के छ भने सरकारले युवाहरूको लागि पनि केही सहज गरिदियोस् के। अब व्यापार बिजनेसदेखि लिएर पढाइदेखि लिएर हरेक फिल्डमा छैन कि योजनाहरू, सरकारको योजनाहरू त्यस्तो चित्त बुझ्दो छैन, त्यही माथि कार्यान्वयन हुँदैन, अनि युवाहरू त विदेश जाने काम कारण त्यही हो।
जस्तो 20-40 हजार कमाउनकै लागि जो विदेश जाँदै हुनुहुन्छ, देश छोड्दै हुनुहुन्छ, तपाईँले चाहिँ उहाँ युवाहरूलाई दिने सन्देश के होला?
त्यो 20-30 हजार, 40 हजार, 50 हजारको लागि चाहिँ जस्तो त्यो 45, 50, 55 डिग्रीको तातो घाममा चाहिँ जानुपर्छ जस्तो मलाई लाग्दैन। किनभने म पनि यहीँ नेपालमै दुःख गरेको मान्छे हो। यता मेरो जब र ओभर टाइम यो इनड्राइभ जुन गरिरहेको छु, त्यसमा मेरो 50,000 नर्मल्ली कटिरहेछ होइन। अब त्यसको लागि अब अरू युवाहरूले नि गर्ने हो भने हुन्छ। अब 30-40 हजार, 50 हजारको लागि चाहिँ युवाहरू बाहिर नगएकै राम्रो जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि काम सानो ठुलो हुँदैन होइन?
काम त हुँदै हुँदैन नि। यस्तो हो तपाईँको, चोर्न भएन, ढाँट्न भएन होइन, अरूलाई नराम्रो गर्नु भएन, दुःख गरेर खानलाई कसैले केही गर्दैन होइन र? मलाई चाहिँ त्यस्तो लाग्छ कि तपाईँको अब राम्रो हिसाबले हेर्नु पर्यो सबै कामलाई।
अब हामी विदेश गएर चाहिँ जस्तो काम नि गर्न तयार हुन्छौँ होइन?
अँ हो,
नेपालमा कोदाली खन्न लजाउँछौँ, सङ्घर्ष गर्न लजाउँछौँ होइन?
लजाउँछौँ। हो।
यसले गर्दा अब अरूको देशमा पोख्ने पसिना आफ्नै देशमा पोखियो भने सुन फल्छ नि।
हो, एकदम एकदम। त्यो त धेरै उदाहरणहरू पनि छ नि। जस्तो अब कति युवाहरू त बाहिर कति राम्रो अपर्च्युनिटी हुँदा हुँदै पनि देशमै केही गर्छु भनेर आएको छ क्या। धेरै युवाहरू छन्, धेरै नै छन्। अब जस्तो युरोप अमेरिकातिर सेटल भइसकेका युवाहरू पनि नेपालमै केही गर्छु भनेर आउनुभएको पनि छ, नभएको त होइन। तर पनि अब सरकारले केही राम्रो गरिदिने हो भने अब दुई चारजना आएर भएन कि, तपाईँको लाखौँ पचासौँ लाखौँ युवाहरू बाहिर छ, सबैलाई देश ल्याउने चाहिँ सरकारले योजना बनाउनु पर्यो क्या।
फेरि यस्तो हुन पनि सक्छ, जस्तै युवाहरूले लगानी गर्ने अनि लगानी गरे अनुसारको प्रतिफल नपाइने, त्यसले गर्दाखेरि जस्तै एउटाले कुखुरा पाल्यो भने पनि कुनै रोग आएर कुखुराहरूमा चाहिँ त्यो हानि गरिदिन्छ नि त।
हो।
त्यो युवाको व्यवसायलाई त त्यो भनेको त गिराउने ठाउँ भयो नि त।
अब
उनीहरूले अब त्यो आफ्नो कन्सेप्टमा पनि त्यस्तो घाटा हुन्छ भन्ने सोचेपछि, अरूको देखिसकेपछि पनि लगानी गर्नलाई अलिकति हिचकिचाउँछन्।
हो, त्यही त होइन। अब तपाईँले कुखुराको सन्दर्भ गर्नुभयो होइन, मैले नि कुखुरा 5 वर्ष कुखुरा लगभग 4-5 वर्ष पालेको मान्छे हो होइन। अब सरकारले त्यसमा पनि के गर्नु पर्यो भने जस्तो कुखुरा पाल्ने किसानलाई अनुदान दिनु पर्यो होइन। जस्तो ठुल्ठुलो महामारी जस्तो कुखुरामा आउने भने बर्ड फ्लू, रानीखेत होइन, अनि गम्बारो जस्ता ठुल्ठुला रोगहरूले भेट्छ, त्यस्तो बेला चाहिँ तपाईँको खोरै सिद्धिन नै सक्छ। अब युवाको लाखौँ रुपियाँ डुब्न सक्छ। त्यस्तोमा सरकारले पनि अनुदान दिनेदेखि लिएर होइन के गर्न सकिन्छ त्यो हेरिदिनु पर्यो कि सरकारले। अब जस्तो एउटा युवाले तपाईँको कति भने 5,000 कुखुरा पाल्यो भने 10देखि 15 लाख रुपियाँ लगानी पर्छ। अब ठुलो रोगले भेटेर कुखुरा गयो भने, सबै मऱ्यो भने 15 लाख रुपियाँ डुब्छ, सरकारले केही हेरिदिँदैन। अब युवा सुसाइड गर्ने भन्दा युवाको कुनै अप्सनै हुँदैन कि। अब नभएको, अब भएको मान्छे भए त 10-15 लाख त केही गर्छ, म्यानेज गर्छ होइन, उसले आफूलाई आफूले उ गर्न रिकभर गर्न सक्ला। अब केही नहुनेले त के गर्ने? कति केसहरू पनि छ कि कुखुरा पालेर डुबेर सुसाइड गरेका केस धेरै छ के, त्यो मलाई थाहा छ के।
हो, तरकारी खेती नै गर्दाखेरि पनि अलिकति बिक्री नभइदिने, बारीमै कुहियाउनु पर्ने त्यो सिचुएसन छ नि होइन?
अँ छ, त्यो पनि छ। के हुन्छ भने तपाईँको देशमा फलेको चाहिँ सरकारले हेरिदिँदैन होइन, अब बाहिरबाट ल्याइदिन्छ क्या। बाहिरको बन्द गरिदिने हो भने त कमसेकम देशमै फलेको, देशमै मान्छेले रोजगारी पायो, देशकै तरकारी खान पाइयो, त्यो हुन्छ नि त। कुखुराकै केसमा नि त्यही हो, सबै बाहिरबाट सस्तो कुखुरा आइदिन्छ, नेपालको कुखुरा अनि सस्तोमा दिन बाध्यताले दिनुपर्ने हुन्छ।
लगानी गरे अनुसार उठ्दैन। अनि युवाहरू चाहिँ यो जुन देशमा बस्नको लागि वितृषित हुन्छन् होइन, अब यो जानै पर्छ बाहिर भन्ने त्यो बाध्यात्मक परिस्थिति हुन्छ।
कन्सेप्ट नै त्यही छ।
त्यही छ।
कुनै पनि युवाहरू देशमै बस्छु, देशमै पढ्छु, ब्याचलर गर्छु, मास्टर्स गर्छु, यो गर्छु भन्ने छँदै छैन कि। तपाईँको अहिले त हरेक घरबाट हेर्नु होइन, हरेक घरबाट एक न एकजना मान्छे बाहिर छ, एकजना, दुईजना, तिनजना, धेरै पनि हुन्छ, तर अराउन्डमा हेर्नु तपाईँको एक घरमा एक विदेशीकै छ कि मान्छेहरू।
यो युवाहरूलाई रोजगारको सुनिश्चित हुनुपर्छ, अब लगानी गरेको बिमा हुनुपर्छ होइन?
ओहो, एकदम एकदम।
हस्, thank you तपाईँको समयको लागि।
हस्, तपाईँलाई पनि धन्यवाद।